स्वागत गर्दछु प्राविधिक मित्र टिआर काफ्लेसँगै म आवाजमा विमल अधिकारीको। आजको भिडियोमा मैले लिएर आएको छु रोचक प्रसङ्ग, विश्वभरि भएका रोचक तर अनौठा सत्य घटनाहरू लिएर आउने गर्दछौँ यो श्रृङ्खलामा। त्यसै अनुरूप आज पनि एउटा रोचक तथ्य लिएर आएको छु। कस्तो रहन्छ सुनेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला। लागौँ आजको कार्यक्रमतर्फ। आजको कार्यक्रममा रोचक प्रसङ्ग, किन पहेँलो रङको हुन्छ जेसिबी डोजर? पक्कै पनि यहाँलाई थाहा छैन भने आजको रोचक प्रसङ्गमा हामीले यो प्रसङ्ग उठाएका छौँ। लागौँ प्रसङ्गतर्फ। जेसिबी लेखिएको डोजर, एक्सकाभेटर लगायतका निर्माण क्षेत्रमा प्रयोग हुने मेसिनहरू त तपाईँले देख्नु भएकै छ होला। तपाईँले कतिको ख्याल गर्नु भएको छ, जेसिबी डोजरको रङ सधैँ जसो पहेँलो नै हुन्छ। जेसिबीका मेसिनहरूको रङका बारेमा थाहा पाउनु अघि यो मेसिन बनाउने कम्पनीका बारेमा केही रोचक तथा जानकारीमूलक तथ्यहरू पनि बुझ्नुपर्ने हुन्छ। वास्तवमा जेसिबी निर्माण उपकरण निर्माता एक कम्पनी हो। यसको मुख्यालय बेलायतको स्टाफोर्डसायरमा छ। यसका उत्पादन प्लान्टहरू विश्वका चारवटा महादेशका विभिन्न देशहरूमा फैलिएका छन्। जेसिबी दुनियाँको एउटा यस्तो कम्पनी हो जसले कुनै पनि नाम बिना सन् 1945मा आफ्नो पहिलो खन्ने मेसिन लन्च गरेको थियो। यो मेसिन बनाउने कम्पनीले यसको नाम के राख्ने भन्ने अन्यलमा रहेको थियो। अन्ततः कुनै पनि मन पर्ने नाम जुराउन नसकेपछि यसका आविष्कारक जोसेफ साइरिल बम्फोर्डको नामको छोटकरी रूप जेसिबी राखिएको हो। अर्को अनौठो तथ्य के छ भने जेसिबी नै बेलायतको एउटा यस्तो पहिलो कम्पनी हो जसले भारतमा पहिलो आफ्नो कारखाना खोलेको थियो। अहिले पनि सबैभन्दा धेरै जेसिबी मेसिन दुनियाँमै भारतमै निर्यात हुने गर्दछन्। सन् 1945मा जोसेफ साइरिलले सबैभन्दा पहिले टिपिङ टेलर बनाएका थिए। त्यस समयमा उक्त मेसिनको मूल्य 45 पाउन्ड तोकिएको थियो। जेसिबीले विश्वको पहिलो तथा सबैभन्दा तीव्र गतिको ट्र्याक्टर सन् 1991मा बनाएको थियो। उक्त ट्र्याक्टरको नाम फास्ट ट्र्याक थियो। त्यसको अधिकतम गति प्रति घण्टा 65 किलोमिटर रहेको थियो। सन् 1948मा जेसिबी कम्पनीमा जम्मा 6 जनाले काम गर्ने गर्थे। अहिले उक्त कम्पनीमा विश्वभरमा गरी 11,000 जनाले काम गर्छन्। सुरुवातमा जेसिबी मेसिनहरू सेतो रङका थिए भने पछि यसको रङ पहेँलो बनाइएको थियो। जेसिबीको रङ पहेँलो बनाउनुमा कम्पनीको वैज्ञानिकको तर्क रहेको छ, मेसिनको रङ पहेँलो हुँदा निर्माण तथा उत्खनन स्थलमा यो मेसिन टाढैबाट प्रष्ट देखिने हुन्छ। यसले हिन्डुल गर्ने तथा अन्य मानिसलाई समेत सचेत बनाउने र जानकारी प्राप्त भई सतर्क हुन सहयोग पुर्याउँदछ। पक्कै पनि आजको कार्यक्रम रोचक प्रसङ्गमा मैले रोचक प्रसङ्ग राखेँ, किन पहेँलो रङको हुन्छ जेसिबी डोजर। पक्कै पनि तपाईँले यो रोचक प्रसङ्ग सुनिसकेपछि थाहा पाउनु भयो होला किन पहेँलो रङको हुन्छ जेसिबी डोजर। यस्तै यस्तै रोचक तर अनौठा सत्य घटनाहरू लिएर आगामी श्रृङ्खलामा पनि आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि प्राविधिक मित्र टिआर काफ्लेसँगै म आवाजमा विमल अधिकारी बिदा हुन्छु। हवस् त नमस्कार, शुभ दिन।